हेलो मित्रहरू, आज मैले साइड चेन्ज गरेको छु। आज चाहिँ यो सदा यस्तो उँभो लान्थेँ, उँभो है, आज चाहिँ पारी यो जङ्गलतिर लान्थेँ, सदा उँभो लान्थेँ, आज पारी। आज चाहिँ श्रम अन्तर्राष्ट्रिय दिवस अरे। म चाहिँ अब बाख्राको लागि अब जङ्गलतिर हिँड्यो। आज चाहिँ अब श्रम अन्तर्राष्ट्रिय श्रम दिवसको दिन चट्ट साथ यहाँबाट अब यो पारी अब यो ठुलो सालघारीतिर झुलुङ्गे पुल तरेर लाग्यो मित्रहरू। अब यो बाटो अब सिजन आयो। अब यो पारी पुल पारी चाहिँ अहिले हिलो छैन, अलिक मौसम खराब भएकोले गर्दाखेरि चाहिँ पानी पर्ने समयमा चाहिँ यो पारी सालघारी चराइन्छ। अनि यो पारी सालघारी अनि पानी नपरेको घाम लागेको साइडमा चाहिँ यतै उत्तरतिर त्यता हिँड्छ। उत्तरमा चाहिँ अलिकति चिसेनी छ। अनि यता पानी पर्दा पानी रहँदाखेरि यो चिसेनीतिर अनि यो चाहिँ सालघारी आइज आइज आइज, यो सालघारीमा चाहिँ पानी पर्दा मौसम यस्तो छ। अनि यो मौसम पानी पर्दाखेरि यो सालघारीमा चाहिँ हिलो हुँदैन, अनि बाख्राको चराउनको लागि उपयुक्त हुन्छ। आइज। त्यसैले आज मैले यो पुलको बाटो झुलुङ्गे पुल तारेर बाख्रालाई यो अन्तर्राष्ट्रिय श्रमको दिन म बाख्राको लागि कडा परिश्रम गर्नको लागि गइरहेको छु। अनि आज सबै इष्टमित्रहरूलाई, साथीहरूलाई आज चाहिँ अन्तर्राष्ट्रिय श्रम दिवसको शुभकामना। साथै श्रम दिवस भए पनि आज चाहिँ म चाहिँ बिसाउनु पाइनँ। श्रम दिवसमा चाहिँ आज मैले चाहिँ घरमा बसेर आराम गर्नु पाइनँ, किनकि बाख्रा यो कृषक भएपछि चाहिँ यो श्रम दिवस के हो, शनिबार के गर्नुपर्छ, शुक्रबार के गर्नुपर्छ, कुनै छुट्टी छैन, कुनै रेस्टै छैन, कुनै बिदा नै छैन है। 24 घन्टा यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, कुनै दिन रेस्ट छैन है। कृषक चाहिँ यस्तो छ। अनि मेरो चाहिँ यस्तो अवस्था छ। तपाईँहरूको के कसरी अझै बित्दैछ साथीहरू? अनि मैले चाहिँ यसरी यो भुइँ घाँसहरू चराउँदै चराउँदै अब यो पारी चाहिँ पातलमा यो पातहरू पुरै खसेको छ अहिले, भुइँमा डढेलो गएको पलाएको पनि छ। अनि बाख्रा चाहिँ मजाले खान्छ, आइज, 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 आइज भन्छ। अनि प्लसमा चाहिँ यसरी आइज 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 गइरहेको छु। यो मेरो सानो बगलको बाख्रा लिएर अब यो पुलको अब यात्रा सुरु भयो। अब यो पुलको यात्राबाट अब चट्ट पारी तरेको छु, तर पुल धेरै लामो छ। आइज। अब यो लामो पुल तर्नको लागि पनि अलिक समय लाग्छ। तर तपाईँहरूलाई म आजको यो मेरो बाख्रा चराउने भिडियो देखाउँदै देखाउँदै म चाहिँ गइरहेको छु। हो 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 हो। म चाहिँ यो सिँढीबाट आराम तरिकाले चाहिँ बाख्रासँग उकालो चढिरहेको छु। अनि एकदम खुसी साथ रमाइलो। यो पारी एकदम पखेरो छ यो सालघारी। अनि एकदम अब अहिले घाँस टन्नै पलाएको छ अहिले। अहिले चाहिँ वैशाख अझ 20 गते हो, टन्नै अस्ति चैत अन्तिमबाटै घाँस पलाएको छ यहाँ है। दामी छ यो जग्गा। आइज। डाँडा पारा पखेर जस्तो छ। हो हो पुल पारी गइरहेको छु। पुलबाट अब यात्रा सुरु भयो बाख्राको। लगभग यो पुल तर्नु पनि लगभग झनै दुई मिनट जति लाग्छ, 2-3 मिनट जति लाग्छ। लामो छ झुलुङ्गे पुल, मुनि खोला छ है।
र अहिले खोलामा चाहिँ त्यति पानी छैन, बर्खा मासमा चाहिँ पानी आउँछ। अनि यो चाहिँ बाख्रा पालनको ठाउँ राम्रो छ। अनि तपाईँहरूलाई इच्छा लाग्यो भने यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। जग्गा सस्तो छ, जङ्गलको सुविधा है। अनि यहाँबाट सहर पनि नजिक छ होइन। आइज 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 आइज। यो बस्ती राम्रो बस्ती तपाईँलाई मैले देखाइरहेको छु, यो बस्ती छ। अनि यो चाहिँ इटहरी सुन्नुभएको होला तपाईँले, इटहरी सुनसरी जिल्लाको इटहरी सहर सुन्नुभएको होला। इटहरी सहर यहाँदेखि चाहिँ ठ्याक्कै 5.5 किलोमिटर छ है यो पुलबाट। यो पुलबाटको लम्बाइ इटहरी बजारको चाहिँ 5.5 किलोमिटर। अब हामी यो उता मरङको जङ्गल जाँदैछौँ होइन। यो सुनसरीको बस्ती बिचबाट मरङ भएर अनि उता त्यो पारीको जङ्गल सुनसरी हो। त्यो इटहरीको जङ्गल हो, त्यो इटहरीदेखि माथि जङ्गल। अब हामी चाहिँ यो जङ्गल म यो टापु भन्छ, खोकलानी टापु, यहाँबाट बाख्रा पालन छ मेरो बस्तीमा। अनि यो माथि भेटाड हो, धरानको सिमाना माथि उनीहरू भेटाड हो, माथि यो हिले पाक्रीबास भन्छ। यो चाहिँ धनकुटा, यो धनकुटा जिल्ला हो। अनि यो सुनसरी, अनि यता सट्ट यो पुल चाहिँ हामीले चाहिँ यसरी त्यहाँबाट यो चाहिँ उता चाहिँ मरङ जिल्लाको यो सुन्दर हनाइ छ। 5 को नमुना सामुदायिक वन अन्तर्गत पर्ने जङ्गल हो। यो चाहिँ यहाँ उपभोग मैले गर्छु जङ्गलमा चाहिँ बाख्रा पालनको लागि, घाँस दाउराको लागि। अनि एकदम राम्रो छ, फलदायक छ है। अब कमाइ भन्ने कुरा चाहिँ अब म चाहिँ अब कहिले म चाहिँ सन्तुष्टि हुँदैन। मान्छे जति धेरै कमाए पनि विभिन्न प्रकारले मान्छेले कृषि गरेर कमाए पनि, निजामती कर्मचारीबाट कमाए पनि, अनि ठेक्का पट्टाबाट कमाए पनि, विदेशबाट गएर कमाए पनि, भ्रष्टाचार गरेर कमाए पनि, जति धेरै कमाए पनि मान्छे चाहिँ सन्तुष्टि हुँदैन। लोभमा लोभ थपिँदै जाने हो, इच्छाहरू बढ्दै जाने हो। जति कमाइन्छ त्यतिमा सन्तुष्टि रहने हो। अनि अब गरेर जाँदाखेरि ऋण पऱ्यो भने सन्तुष्टि गर्ने हो। तर म चाहिँ बाख्रा पालेर पनि ऋणमा छु। यो बाख्रा नपाल्दा ऋण थिएन, बाख्रा पाल्न थालेपछि अहिले ऋण मलाई चाहिँ अलिक छ। तर यो ऋण फेरि सबै बाख्रा बेच्यो भने फेरि ऋण उब्रिन्छ है। अनि सबै यिनीहरू भनेको मेरो ऋण हो, इन्कम पनि हो, यो भनेको मेरो कमाउने पनि हो, डुबाउने पनि हो। अब राम्रो राम्रो बकै ब्याएर बेच्न सक्यो भने कमाइन्छ। अनि बकै ब्याएन, अब अलिक बाख्राले सप्रेन भने डुबिन्छ। आइज बाख्रा हावा खाँदै रेस्ट गर्दै गएछ। अब जङ्गल छिर्न आँट्यो। अब जङ्गल छिरिसकेपछि म यो भिडियो बन्द गर्छु। तर जङ्गलको दृश्य अलिक छिरेको दृश्य हेर्नु होला। अब यो जङ्गल छिर्ने दृश्य तपाईँले हेर्नु होला। यो मैले यसरी खेर लान्छु। आइज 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 आ आ आ आ आ आ आ आ आ अब यो पास हुने आँट्यो जङ्गलमा। आ आइज हो आइज पछाडिबाट माथि आइज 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 हो हो। अब यो केही वर्ष पछाडि यहाँ होमस्टेको पनि सम्भावना छ। अब यो बाख्रासँगै अब म चाहिँ एउटा मेरो यो भिजन चाहिँ, मेरो योजना चाहिँ अब होमस्टेको एउटा प्लान छ। आइज। अब अनि सबै अर्ग्यानिक खुवाउने मेरो योजना यो ठाउँमा बसेर। एकदम राम्रो ठाउँ छ है। को मासु माछा अनि यहाँदेखि लोकल कुखुराहरू अनि यहाँको खोलाको यहाँको यो खोलाको सेती अनि सिद्रा माछा, अर्ग्यानिक माछाहरू खुवाउने मेरो प्लान छ। अनि यो जङ्गलको यो अर्ग्यानिक चिजहरू, निङ्रोसहरू, च्याउहरू, झ्याउहरू, अनि यहाँ वन कुखुराहरू है, अनि यो गाउँको यो जङ्गलको लोकल त्यो अर्डर अनुसारको मेरो चाहिँ होमस्टे खोलेर खुवाउने योजना छ। त्यो सम्भावना एकदमै छ यहाँ होइन, किनकि अब यो क्षेत्रमा चाहिँ वन कुखुराहरू प्रशस्ति छ र पनि मान्छेहरूले चाहिँ जस अर्डरमा ल्याइदिन्छ यहाँ साथीहरूले मारेर। अलिकति हिलो भएको कारणले गर्दाखेरि यो अप्ठ्यारो भयो, यो ट्र्याक्टरको रोडहरू। अब भिडियो अन्तिम चरणमा पुगेको साथीहरू, अब यो जङ्गलको अन्तिम चरण हो। सेट! हे! ह! हे! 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 ह! ल साथीहरू, आजको भिडियो यति नै। अब नेक्स्ट टाइम म तपाईँहरूलाई अर्को भिडियो देखाउनेछु। हजुर, अँ अँ ल साथीहरू, यो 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 एकदम रमाइलो छ यो भिडियो। तर पनि यो ट्र्याक्टर पानी परेकोले गर्दाखेरि पानीहरू छ यो ट्र्याक्टरको हिलोले। ल साथीहरू है, आज यति नै।